सुबाथुमा यसरी चाहिँ पहिरो गएर लास्ट इयरमा बर्बाद भएको यो एरियामा। यो पुरा यसरी चाहिँ यो रोड यहाँ यसरी यो यसरी माथिबाट यसरी चाहिँ रोड चाहिँ पुरा कोल्याप्स भएर, यो पुरा कोल्याप्स भएर रोड चाहिँ यति मुनिसम्म पुरै रोड यति तलसम्म गएर यो एरियामा यो घरहरू यस्तो भइरहेको। यो पुरा यो घरलाई धन्य धन्य क्षति नपुऱ्याइरहेको र पुऱ्याउन आँटिरहेको बिल्कुल। यो माथिबाट यसरी चाहिँ यो पुरा यो स्लाइडिङले गर्दाखेरि माथिबाट स्लाइड आएर यहाँ एउटा पानीको ट्याङ्की ठुलो, यो कति लाखौँ चाहिँ लिटर पानीको चाहिँ त्यो ट्याङ्की चाहिँ फुटेपछि यो सबै एरिया चाहिँ पानीको दलदल भएर यहाँ चाहिँ कोल्याप्स भएको यो भएछ। अब हामी यहाँबाट आज चाहिँ पिवारको डाँडा माथि, यो पिवारको डाँडाबाट उता पारी छप्रौली भन्ने गाउँसम्म चाहिँ हामी यसरी जाँदैछौँ। अहिले हाम्रो यहाँ मेम साहबहरू यसरी आइरहनु भएको छ। यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो घर चाहिँ कोल्याप्स भएर बिल्कुल बिल्डिङ यसरी बिल्कुल पल्टिरहेको। यो चाहिँ सुबाथुमा हाम्रो यसो देख्न सक्नुहुन्छ। यो अहिले पुरा ऊ भएर चाहिँ यहाँ पनि स्लाइड लगाएर नयाँ कन्स्ट्रक्सन भएर चाहिँ यसलाई घरको लागि ठुलो बिल्डिङको लागि सपोर्ट गरिरहेको अवस्था। यसरी चाहिँ म्याडमहरू आइरहेको हाम्रो यसरी छ। फेरि ल हेर्नुहोस् यस्तो छ। यहाँ चाहिँ यो चाहिँ यस्तो छ। यो
यो रुख माथिबाट आएको, यो रुख माथिबाट आएको, यो घर ऊ यहाँ माथि थियो, बिल्कुल यो यही घरको सिधाइमा थियो।
हजुर साहब है, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो रुखहरू, हजुर यो अब यो भन्छ यो रुखहरू माथि भएको रुखहरू यहाँ आएर यसरी चाहिँ जिन्दैछ यो रुखहरू जस्ताको तस्तै माथिबाट आएर यो रुख यसरी मुनि यहाँ आएर जस्ताको तस्तै खडा भएको र यहाँ रुखै थिएन पहिला।
हजुर हजुर,
यस्तो चाहिँ अचम्म भएको।
यो घर पनि यही घरको सिधाइको हो, यो घर
ल हेर्नुहोस् यो घरको सिधाइको यो घर थियो, यो चाहिँ अहिले कति फुट तल गइरहेको छ।
यसलाई नि, यो घरलाई।
यो पुरा चाहिँ कोल्याप्स भएर यो चाहिँ स्लाइडले गर्दाखेरि मेन रिजन चाहिँ यो माथिबाट आएर माथिबाट चाहिँ स्लाइड आएर अनि यहाँ ठुलो एउटा चाहिँ पानीको ट्याङ्की ध्वस्त भएपछि त्यो पानीको ट्याङ्की फुटेपछि जो डिजर्टमा जो इनेन्डेसन गर्छ त्यस्तै खालको भइदिए भएपछि यो दलदलले चाहिँ पुरा यो एरिया कोल्याप्स भएको जस्तो। त्यही चाहिँ छ होइन कुराकानी।
हजुर हजुर,
हेर्नुहोस् यो चाहिँ यो घर पनि पुरै कोल्याप्स भएछ टोटल्ली। अहिले यो रोड यहाँ अलिकति रोड बनिरहेको छ।
यतातिर ऊ हाम्रो युवराज गुरुजीको तपाईँ
हो हो हो।
फर्किनु भयो।
र यसरी छ। यहाँ चाहिँ पानीको त्यति बेला कमसेकम 3-4 महिना चाहिँ पानी सप्लाई गर्नुको लागि, बिजुली सप्लाई गर्नुको लागि धेरै प्रब्लम भयो।
सिङ्किङ भइगयो दब्यो,
हजुर यो पुरा ल देख्न सक्नुहुन्छ। यो यसरी यो मन्दिरहरू पुरै, यो मन्दिर त्यहीँ थियो होला कि माथिबाट आएको छ? यो माथिबाट आयो यो मन्दिर, यो मन्दिर माथि।
अलि माथि थियो, अलि माथि, त्योभन्दा 20-25 मिटर माथि थियो,
हजुर यो देख्न सक्नुहुन्छ यो ट्याङ्की बिल्कुल फुटेर भाँचिएर यति ठुलो, अब यो कति हजार ग्यालिनको थियो होला यो चाहिँ क्यापेसिटी यसको होइन, 2 लाख ग्यालिन।
भाँच्यो फुट्यो। 2 लाख 2 लाख ग्यालनको क्याप।
यस्तो छ। यो यताबाट चाहिँ हेर्दाखेरि यो रोड यसरी चाहिँ कोल्याप्स भएको। यहाँ त्यति बेला पिछिल्लो सालको वर्षायाममा बिल्कुल एकदमै देख्नुहोस् यो यस्तो भएर यो ट्याङ्की चाहिँ यसरी चाहिँ पुरा बर्बाद भएर अहिले यहाँ अहिले पानीको बिल्कुल यहाँ त यो त कामै छैन सब होइन, पानी खत्तम छ यहाँ अहिले।
छैन छैन, पुरै डाउन खतम भयो
अहिले पानीको सप्लाई कहाँबाट लिन्छ हाम्रो नर्मली अब फिलहाल?
त्यो। यता यिनीहरूले पुस्ता उतै
अच्छा
गम्मर खोलाकै पाइपबाट यिनीहरूले त्यो कुपी के नलकुप सिस्टम गराएको यस्तै आएछ, त्यसमा खोपेर यिनीहरूले यता पास गरेको, यताको ठप छ।
ए अच्छा अच्छा, पम्पिङ गरेर होइन। ल यहाँ यो घर देख्न सक्नुहुन्छ, सिधा घर चाहिँ यो घर, यो सिधा यो घर चाहिँ यस्तो
हेरिहाल्नुहुन्छ।
भएको देख्न सक्नुहुन्छ यहाँ। यति ठुलो तहस नहस, यो सिधै तपाईँको फाउन्डेसनै बिल्कुल पल्टिरहेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यसरी सायद हेर्नुहोस् अब यो बिल्कुल हेर्नुहोस्, यो बिल्कुल यस्तो भएको यो घर एकदमै यस्तो लाग्छ कि कोही मेसिनले उठाएर अर्को ठाउँमा राखे जस्तो देखिरहेको, यहाँ जस्ताको तस्तै छोडेर चाहिँ गइरहेको अवस्था छ।
अब अन्त हामी चढेर त केही होइन होला, यति चढेर केही तर भोट नजाने नि, जान दिएको छैन। छैन, पानी छैन, भयो भने आउँदा उता नजानुहोस्। त्यही पनि देख्छ सब त्यहाँ है, फोटो त लिइसक्छ, यो छैन,
हजुर हेर्नुहोस् यो ट्याङ्की चाहिँ यस्तो ट्याङ्की यस्तो भएको अवस्था छ।
केही छैन।
यो हेर्नुहोस्,
फोटो लिनु
2 लाख ग्यालेनको ट्याङ्की यसरी चाहिँ फाटेपछि यो एरिया चाहिँ बर्बाद भएको मेन रिजन चाहिँ यही हो। ओके, यो देखाएपछि अब हामी चाहिँ यहाँबाट माथिको पिओ डाँडा, पहिला पहिला पिओ ब्याङ्क एकाउन्ट अफिस भनेर चाहिँ त्यो डाँडामा थियो, अहिले चाहिँ यहीँ तलै आइरहेको छ त्यहाँ। अनि त्योबाट फेरि पारी एउटा मन्दिर छ छप्रोली भन्ने चाहिँ डाँडामा, त्यहाँ चाहिँ हामी त्यहाँसम्म गइरहेछौँ। हाम्रो चाहिँ आज यो हाइकिङ भनौँ एक किसिमले चलिरहेको छ। म यहाँ छु। यसो छ। यो चाहिँ सेक्सन हस्पिटल हो। यो पहिला हाम्रो जमानामा यो सेक्सन हस्पिटल पनि पुरै कोल्याप्स भएर अहिले सेक्सन हस्पिटल यहाँबाट तल 5 रेगुलर कम्पनी र सरिरहेछ। अहिले यहाँ पनि बस्ने हालत छैन, यहाँ छैन। यो चाहिँ यो पुरा बिल्डिङ चाहिँ त ढलेको छैन, तर पनि अब यहाँ चाहिँ रिस्की भएको कारणले गर्दाखेरि यस्तो छ यहाँ। यो यसरी यो पहिला हाम्रो पुरानो बोइज होस्टेल थियो सबै, अहिले के छ यो?
त्यही बोइज होस्टेल हो, तर अहिले छैन।
ए बोइज होस्टेलै छ, छैन है।
अहिले पेन्सनहरू धेरै आयो भने यो फ्यामिलीवाला घरको फ्यामिलीलाई जेसियो सबलाई पनि राखेको अस्ति नै छ।
अच्छा अच्छा अच्छा, यहाँ पनि अप्सन, अच्छा अप्सन यहाँ पनि छ है फ्यामिली।
8वटा कोठा, 10वटा कोठा
अच्छा अच्छा अच्छा, यो रहेछ पहिला हाम्रो जमाना यहाँ बोइज होस्टेल हुने गर्थ्यो।
8वटा
यो पनि पुरै कोल्याप्स भएर छ यो होला, यो पुरै
खुला हो सब। हेर्नु न, टुट्यो फट्ने गयो, छोडेरै गयो नि। ऊ यहाँ गएर हेरौँ न, यहाँ तपाईँ जान सक्छ।
यो यस्तो ल्यान्ड्स एरिया पुरा यो कोल्याप्स भएर यसरी यसरी घरहरू यस्तो भइरहेको यस्तो। यो सेक्सन हस्पिटल हो, यो पुरै सेक्सन हस्पिटल हो। अहिले चाहिँ टोटली चाहिँ यो चाहिँ लास्ट इयरको बर्खा मासमा पुरै चाहिँ पानीले एकदम कोल्याप्स भएर बर्बाद भयो। यस्तो छ बिल्कुल। ओहो, हरिभइरहेको रहेछ। अहिले हामी ठ्याक्कै माथि पिओआरको डाँडामा आइपुग्यो। एकदम चाहिँ तलबाट हाइट छ यहाँ। र यसरी चाहिँ यो चाहिँ पिओआरको यो फ्यामिली क्वार्टर हो, यो अहिले पनि एक्टिभ नै छ अहिले। र यो पहिलाको चाहिँ पेइङ एकाउन्ट अफिस, यो 14 जिटिसीको यो थियो पहिला। यो माथिको डाँडामा यो देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले यहाँ कोही बसिरहेको छैन, अहिले यो खाली नै छ। रेकर्ड यहाँबाट सरेर चाहिँ एकदम तल गयो, उहीँ तल मतलब डिपोट कम्पनीकै सामान्य अगाडि नयाँ बिल्डिङ भनेर यसरी छ। यतातिर पनि हल्का स्लाइडिङ गएको हल्का अवस्था भएको कारणले गर्दाखेरि यो जोखिम भएको कारणले अहिले यो उताबाट actually road main track main road उताबाट थियो उसरी घुमेर, तर अहिले चाहिँ यो बाटो यसरी खोलिरहेको र यहाँसम्म खोलिरहेको यसरी छ। यो कोही बसेन अहिले यहाँ, त्यही रिस्की भएको कारणले। अब पछि फेरि यसलाई अलिकति राम्रो मजबुत बनाइसकेपछि यो एरिया सायद हुन्छ होला यहाँ। र अहिले फ्यामिली क्वार्टर एक्टिभ नै छ यहाँ। यसरी छ यो। हामी अहिले पिओआरमा छौँ यसरी। अब हामी यसरी माथि फेरि ठिकै यो पिओआरदेखि माथि भएर यो चाहिँ छप्रेउली भन्ने एउटा जो काफी कम्युनिकेसन टावरहरू छ यहाँ, त्यो यहाँ यसरी देख्न सक्नुहुन्छ। यो डाँडामा चाहिँ मन्दिर छ अरे, के को मन्दिर हो, त्यहाँ चाहिँ गएर आजको चाहिँ हाइकिङ जस्तो फेरि त्यहाँबाट वापस हामी आइन्छ फेरि।
शमशान घाट कता अरे? ऊ वहाँ तल हो,
यो छ पिओआर, अहिलेको नयाँ पिओआर। यसरी आएपछि यो थडी गाउँ होइन सर, यो थडी गाउँ
थडी गाउँ, पुष्पा रोड, पुष्पागुडी रोड,
यसरी छ यो। यसरी Solan जाने रोड, यसरी सोलन गएर फेरि सिमला जाने रोडहरू यसरी छ।
Shimla Solan road.
रमाइलो छ एरिया काफी।
तपाईँले ऊ भेटेन
र
पुष्पा बुढी, विमला बुढी, बुढी भेट्छ पल्लो भागमा हो क्या।
यसरी हाम्रो बेबी पार्टीहरू पनि यसरी हिँडिरहेको
यस्ता भिरमा हेर्नु कस्ता घर बनाएर खाने नि त, 5 तल्ला 6 तल्ला घर बनाएर।
हेर्नुहोस्, त्यही त हेर्नु न,
ए यहाँ फ्यामिली क्वार्टर, यहाँ कोही को बसेछ अहिले त?
अहिले छैन अरे कोही, तर अब यो अलिकति
अहिले खाली छ क्या?
अहिले
होइन, यिनीहरू त सिभिल हो। फेरि यहाँ ड्युटी आयो, कस्तो डराउनु दिन्छु को हेरि यहाँ
एक फेरा, म त एकै फेरा ड्युटी पऱ्यो, एक फेरा डराउनु दिन्छ भने, तर हामी अब
ऊ त्यो माथि ऐठान
यस्तो छ यो बाटो ट्र्याक यसरी हिँडिरहेको अवस्था छ। यो चाहिँ हिँड्न नसक्ने यताबाट बाई रोड आइरहेको डाँडामा हामी पुग्न पुग्न थाल्यौँ।
बस्ने ठाउँ रहेछ त।
यसरी
बस्ने हो, ऊ माथि बस्नु होला, ऊ यहीँ माथि अलिकति आउनुहोस्, तपाईँ 100 मिटर माथि जानु त त्यहाँ छ ठाउँ होला।
यो उकालो हुँदै
बस्न त यहीँ
रोजेट लिएर तान्ने गर्नु।
ल यसरी चाहिँ उकालोमा उक्लिरहेको अवस्था।
ज्यानमानी पारेको थियो कि यार भेराइटी
पारि प्युआर, यतातिर हाम्रो जेसुस मेस।
हामी त यस्तो गर्थ्यो भनेको त डरायो त बुढो। अनि 7 बजेको
यो
फाइनलमा हारे मर अर्को छ
यो हो र कति उठाउने नि साहब?
100 रुपियाँ।
ए यो चौतारी हो कि यो साहब? हेर्नु त
अँ हुन्छ सब बस्नु
चुत्तुर्के
थान हो क्या थान?
खानु सक्यो त भयो पूजा गर्नु।
पूजा गर्ने ठाउँ होला। यसरी चाहिँ आज हाम्रो हाइकिङ हामी चाहिँ
यहाँ पानीको ट्याङ्की छ अरे,
चलिरहेको छ।
सब हेऱ्यो नि दन्केर्नु सब यो ग्यास्ट्रिकको पेटुसको नम्बर एक दबाई यो दन्केर्नु।
यसलाई त हामीले के भन्छ साँच्चै?
यो सिन सिन हजुर।
सिन्की, भिरसिन्की, भिरसिन्की,
यसले त सब ग्यास्ट्रिकको,
दुधसिंकी हो न,
भिरसिन्की भन्छ हामीले। यो छ्याप्प छाप्दाखेरि सेतो हुन्छ है।
हामीले रानी सिंह
ए हो, आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो। यो
यसको त सेतोवाला ट्याटु हुन्छ नि।
यो त टुसको त नम्बर 1। दन्केर्नु।
को को थाक्यो?
अब बस्ने होइन र।
यो देखो,
ल
लाहोरमा चाहिँ यसो डाँडा पनि हुने रहेछ भनेर चाहिँ गाउँको याद आओस्, गाउँको झझल्को मेटियोस् भनेर यो डाँडामा।
उता बारीभरि पिनालु।
हजुर, अहिले हामी यो
यहाँ त टावरै टावर लगाएको तिनवटा
तिनवटा त हो कि
छप्रेलीको टपमा आइपुग्यो अहिले। यसरी चाहिँ यहाँ होइन छप्रौली टप है, यहाँ
छप्रौलीको टप भन्नु,
छप्रेली हो।
छप्रौली मन्दिर त्यो हो क्या।
छैन र यस्तै त।
पानी पिउनु सर।
यसरी बसेको अवस्था छ यहाँ। यो चाहिँ कम्युनिकेसन टावरहरू यहाँ चाहिँ छप्रौलीको। यहाँ टाढा यसरी चाहिँ पर यो डाँडामा मन्दिर,
छप्रौली मन्दिर
छप्रौली मन्दिर, त्यहाँ गएर हामी चाहिँ दर्शन गरेर फेरि हामी वापिस हुनेछौँ आज। यो चाहिँ चार पाँचवटा, तिन चारवटा, चारवटा जति टावर छ यहाँ सायद सबै,
एयरटेल, बिएसएनएल,
एयरटेल, बिएसएनएल सबै
सबै छ। जियो जियो के के छ पनि।
आइडिया, जियो
सबै होला यहाँ। यस्तो मजाको ठाउँ छ। यहाँ चाहिँ मेम साहबहरूलाई पुरा घाँस काटेको याद आयो भन्दै भन्दै हुनुहुन्छ यहाँ होइन।
लिएर जानु लाज लाग्ने डर लाग्ने।
लहरा चढाएको याद आयो।
यो
हुन्थ्यो र आफैलाई शर्म लाग्छ।
सबैले तपाईँलाई युट्युबमा हेर्दै हुनुहुन्छ अहिले। यसरी छ यहाँ। यो चाहिँ छ यतातिर धरमपुर जाने रोड होला सायद, I think धरमपुर जाने रोड यसरी चाहिँ गइरहेछ।
Dharampur हो।
यो अनि यसरी छ यो। यो अब सायद यो सुबाथुको अन्तिम सम्झना हुनेछ हाम्रो, अब सायद आइन्न होला जिन्दगीमा यहाँ होइन।
आइकालिन त आउनु पऱ्यो नि।
I card त मेरो पल्टनबाटै बन्छ।
साहबको पल्टनबाटै जाला। हामी हाम्रो पनि पल्टन पठाइदिन्छ कि हानै पर्दैन, त्यो भन्ने मात्रै हो।
मगाउनु ल।
म छु यहाँ।
मोहन साहब छ नि सब बुटोलको, मोहन साहब, देवे साहब सबै बुटोलको यिनीहरू।
अरे सबैलाई बोलाइ भइहाल्छ, सब सबै आइहाल्छ। मैले यहाँ
सुशील साहबले त पङ्गा लिनु खोजेको थिएँ।
मैले सापहरू पल्टनबाट गयो।
फाइनल्ली हामी चाहिँ यो मन्दिरमा आइपुग्यौँ। यो मन्दिर जय माता महाकाली जय हो। यो मन्दिर रहेछ, यो सानो मन्दिर यहाँ छ। त्यसपछि डेरा बाबा बालकनाथजी की
हामी त गइन्थ्यौँ
यो मन्दिर छ यो।
ऊ त्यो मन्दिरमा जाने लानु पऱ्यो त
हो नि
रात पर्छ।
जाने भन्ने
यसरी
जाने पनि फर्किन सक्ने हो।
छप्रौली मन्दिर हो कि
अझ अर्को मन्दिर छ र।
जय हो, जय हो छप्रौली माता की जय हो, जय।
बोकाउनु लाग्यो कि
यसरी चाहिँ
यही बाटो जान्थ्यो।
यो मन्दिरको दर्शन पनि भयो, हाम्रो चाहिँ आजको हाइकिङ पनि भयो। यति राम्रो यो चाहिँ यहाँ सल्लाह घारी यसरी देख्न सक्नुहुन्छ पुरै। यो पुरै सल्लाहको जङ्गल, सल्लाह घारी। यो पुरा डढेलो लाएर फेरि नयाँ पातहरू पलाइरहेको, नयाँ घाँसहरू पलाइरहेको अवस्था छ यहाँ। यसरी चाहिँ यो मन्दिर परिसर सबै।
बसिहाल्यो।
गुगल पे
अब म माता रानीलाई गुगल पे गरेर भएन।
भए त त्यही हुन्छ, छैन।
जय हो। यतातिर रहेछ यो चाहिँ यसरी पूजा गरिरहेको यहाँ चाहिँ बिहान बिहान।
माता रानी जय भवानी माता दुर्गे माता
यहाँ मन्दिर अहिले लक भएको कारणले जय हो भगवान् माता, जय हो महाकाली, महाकालीको मन्दिर रहेछ यो।
अपना।
यसरी चाहिँ काली माता छप्रौली माताको मन्दिर यसरी चाहिँ छ।
छप्रौली
यो मुनिपट्टि यसरी चाहिँ घरहरू राम्रो राम्रो घरहरू बनिरहेको यो हाइटमा पनि यसरी छ यहाँ। र हामी यहाँ चाहिँ एउटा प्राथमिक पाठशाला रहेछ छप्रौलीमा। यहाँ यो डाँडाबाट हामी चाहिँ फेरि आउँदाखेरि हामी उताबाट आयो, अब झर्दाखेरि हामीले चाहिँ राइटबाट झरिरहेछ अहिले हामी। यसरी चाहिँ सानो राम्रो चिटिक्क परेको यो राजकीय प्राथमिक पाठशाला रहेछ छप्रौलीको। यसरी हामी झर्दैछौँ, यसरी झरिरहेका छौँ हामी।
जान्न केही जान्न। ले फोन तेरो। ए अँ खै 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 म देख्छु कि नै
मेरो बेबी यहाँ यसरी चाहिँ ओली जनाउनु, यसरी चाहिँ हामी झरिरहेका छौँ। यसरी मेरो बेबी थाकिरहेको छ अहिले, थाकेछ हो र।
त्यो झरिरहेको छौँ। Not me, म होइन। मेरो पनि त्यस्तै।
खै अहिले हामी यहाँ चाहिँ यो हाम्रो जो पुरानो यो पिओआरको बिल्डिङमा छौँ अहिले। तर एक्चुली यो पुरानो अगर यसको महत्त्व हेर्ने हो भने यो भोइस रेगल लज रहेछ यो।
अहिले यो जब यहाँ कोल्याप्स
1815मा यो हाम्रो अमरसिंह थापाले बनाएको यो चाहिँ उहाँ चाहिँ जर्नल हुँदाखेरि अमरसिंह थापा जर्नल भएर यो एरियाबाट नेतृत्व गर्दाखेरि चाहिँ यो बनाएको यो घर थियो त्यति बेला।
सबै बन्द भयो, वाटर त्यस कारणले फेरि यहाँबाट यहाँ हजुर हामीले ट्रेनिङ दिन्थ्यो म
त्यसपछि पछि अङ्ग्रेज जब आएपछि अङ्ग्रेजले जब यहाँ अकुपाई गर्यो, अङ्ग्रेजले अकुपाई गरिसकेपछि यसलाई चाहिँ भोइस रेगल लज बनायो यसलाई।
2001मा आउँदाखेरि यहीँ राखेँ नि मलाई ल जाऊँ माथि चढ्नु।
र एकदम राम्रो, यति राम्रो यो छ यहाँ, यो पुरानो छ अङ्ग्रेजको पालामा बनेको, यति राम्रो यो अमरसिंह थापाले बनाएको। अमरसिंह थापा हाम्रो नेपालको जो जर्नल हुनुहुन्थ्यो, यो ठाउँबाट नेतृत्व गर्नुभएको थियो, यो ऊबाट उहाँले बनाएको यो चाहिँ यो हो, यो घर हो। यो चाहिँ यति राम्रो, यति बलियो र यति महत्त्वपूर्ण छ। पछि यसलाई चाहिँ यो भोइस रेगल लज बनाएर 1980बाट यो सिमलामा धेरै जग्गामा यो चाहिँ भोइस रेगल लजहरू थियो, त्यसमा यो पनि एउटा चाहिँ सामेल थियो, तिनीहरूले सामेल गरायो। यति राम्रो छ। पछि जब अङ्ग्रेजी छाडेर गइसकेपछि फेरि जब यो इन्डियाको हातमा पऱ्यो, त्यसपछि हाम्रो यो 14 GT training सेन्टरको यो PAOR यहाँ चाहिँ थियो धेरै सालसम्म, र अहिले चाहिँ यहाँ छैन, अहिले यो बिल्डिङ खाली छ। र यो देख्न सक्नुहुन्छ यसरी यो पुरानो यहाँ हेर्दाखेरि यो भोइस रेगल लज भनेर यसरी चाहिँ देखाइगएको छ, यसरी देख्न सक्नुहुन्छ।
Designed by the year 1880 along Colonel Training this building standing conspicuously at an imposing height of 45 feet above.
यो देख्न सक्नुहुन्छ भोइस रेगल बिल्डिङ जो पहिला थियो, यो यति राम्रो चाहिँ यसरी
हो काम खोलै धमिलो भयो।
यति मजबुत बनाएर यहाँ एउटा लज अङ्ग्रेजको जमानामा यो पुरै काठै काठको यसरी चाहिँ देख्न सक्नुहुन्छ। यसरी बनाएर यसरी ढुङ्गै ढुङ्गाको यसरी बिल्डिङ बनाएर यति बलियो बिल्डिङ थियो यो। यसरी पुरै जति सिलिङहरू देख्न सक्नुहुन्छ, यसरी पुरा गरेर धेरै ठुलो पहिला यो हाम्रो अमरसिंह थापाले बनाएको बिल्डिङ यो चाहिँ उहाँ जो यो ठाउँबाट नेतृत्व गर्नुहुन्थ्यो उहाँले बनाएको बिल्डिङ थियो यो। र पछि जब यो अङ्ग्रेजको हातमा पर्यो, त्यसपछि फेरि यसलाई भोइस रेगल लज भनेर यिनीहरूले अङ्ग्रेजहरूले परिणत गरे यसलाई। र अङ्ग्रेज गए पश्चात फेरि यो हाम्रो 14 GDC को ट्रेनिङ सेन्टरको POR बिल्डिङमा फेरि यो यहाँ चाहिँ POR बसेर यहाँ चाहिँ फङ्सन गर्यो। अहिले यति मजबुत छ, अझै पनि यति बलियो छ यो पुरानो बिल्डिङ। अहिले पनि हामीले यसलाई चाहिँ हाम्रो अमरसिंह थापाले बनाएको बिल्डिङ हो रे यो। र यसरी बनाएको बिल्डिङ अझै पनि हामीले चाहिँ यसलाई जोगाउनु जरुरी छ। र हेर्न सक्नुहुन्छ यति राम्रो बिल्डिङ छ, पुरानो जमानाको, यो 1815मा बनेको बिल्डिङ। यसरी छ, यति राम्रो बिल्डिङ। ल हेर्नुहोस्, यति राम्रो बिल्डिङ छ यो, पुरा यति मजबुत छ, यति मजबुत छ यो, यति मजबुत छ यो। देख्न सक्नुहुन्छ पुरा यसको कमसेकम 2 फिटको गाह्रो वाल लगाएको। यसरी चाहिँ यति शीतल यो ठाउँमा अङ्ग्रेजहरू आएर यसरी चाहिँ यो ठाउँमा यसरी चाहिँ बस्ने गर्थ्यो पहिला पहिला जमानामा। हेर्नुहोस् यति राम्रो जग्गा छ यो। अब हामी यो पुरा एरिया चाहिँ घुमेर यो POR मतलब हाम्रो जो थियो यो भोइस रेगल लज एरिया पुरै घुमेर अब हामी चाहिँ आज दिनभरि यो एरिया घुमेर घुमेर अब हामी यसरी चाहिँ अब डाउन हुन लागिसकेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ यति राम्रो यो त्यति बेला अङ्ग्रेजको पालामा बनेका चाहिँ घरहरू यस्ता छन्। माथि तपाईँलाई भोइस रेगल लज मैले अङ्ग्रेजको पालाको मैले देखाइसकेँ। र यस्तो चिजहरू पहिला यति राम्रो चिजहरू बनाएर चाहिँ अहिलेसम्म यो चाहिँ अझैसम्म यो माथिको यो कर्कट पाता अझैसम्म अङ्ग्रेजले बनाएको अझैसम्म चेन्ज गरेको छैन। यो देख्न सक्नुहुन्छ। यो सिमेन्टहरू यस्तो खालको युज गरेछ भन्छ यिनीहरूले, जो प्रयोग गरेको जो सिमेन्टहरू छ यो ढुङ्गा जोडेको यो 80 सालसम्म 80 सालपछि बल्ल यसको लाइफ सुरु हुन्छ भन्छ। यो सिमेन्टको यस्तो खालको सिमेन्टहरू यिनीहरूले युज गरेको छ। यिनीहरूले 80 सालसम्म त मतलब यो लाइफ सुरै हुन्न, त्यसपछि 80 सालपछि बल्ल चाहिँ यसको लाइफ सुरु हुन्छ भन्छ। यस्तो खालको घरहरू बनाएको छ। अझसम्म कोही क्र्याक आएको छैन, कोही चर्किएको छैन। हाम्रो घर 5-6 साल 8-10 सालमा घर चर्किनु थाल्छ। यति राम्रो घरहरू बनाएको छ। त्यो भोइस रेगल लज यति राम्रो बनाएको छ, आजसम्म कोही खोट छैन त्यसमा। र बडा मजा आयो आजको दिन। हेर्नुहोस् आज मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि कमेन्ट्स जरुर गर्नुहोला। Thank you, thank you, bye bye.